फेस्टिभल आयोजनाको तयारीबारे जानकारी दिन आयोजक होटल एसोसिएसनले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेको थियो। सुनसरी र धनकुटाको बीचमा रहेको रमणीय पर्यटकीय स्थल भेडेटारमा आउँदो पुस 16 गतेदेखि 18 गतेसम्म फेस्टिभलको आयोजना गर्न लागि होटल एसोसिएसन भेडेटारका अध्यक्ष लीलाराज लावतीले बताउनुभयो। उहाँले फेस्टिभल अवधिभर 20 लाख बराबरको कारोबार हुने तथा 10,000 पर्यटकले अवलोकन गर्ने अपेक्षा गरिएको बताउनुभयो। विभिन्न 49 स्टल रहने फेस्टिभलमा विभिन्न जातीय परिकारको स्वादसँगै लिन सकिने बताइएको छ। फेस्टिभलमा पर्यटकहरूका लागि धनकसटाको राजरानी, नाम्चे, नमस्ते झरना घुमाउने, होमस्टेमा खाना बस्ने सुविधा सहितको प्याकेजको समेत व्यवस्था मिलाइएको होटल एसोसिएसन भेडेटारका सचिव जितेन्द्र रुमदालीले बताउनुभयो।
विदेशीहरू आउने हाम्रो जस्तै वेस्ट बङ्गालबाट तपाईँलाई सिलगढी, सिक्किम, दार्जिलिङबाट आउने र तपाईँलाई युपी जुन चाहिँ यो झारखण्ड, बिहार, पुर्नियाबाट आउनेहरूलाई चाहिँ भेडेटारमा, पर्यटक स्थल भेडेटारमा इङ्ग्लिस वर्षमा गर्दाखेरि उहाँले मनाउने भएको हुनाले भेडेटार आउँदाखेरि चाहिँ विदेशीहरूलाई पनि पर्यटक स्थलमा आएर चाहिँ हामीले विभिन्न क्रियाकलापहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा सन्तुष्टि मिलोस् भन्ने हिसाबले विदेशी पर्यटकहरूलाई चाहिँ मेन फोकस गरेर हामीले यो गरेको।
कार्यक्रममा विभिन्न कलाकारहरूको सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम समेत रहनेछन्। यस्तै पर्यटकहरूलाई लक्षित गरी प्रत्येक दिन मगरहरूको हुर्रा नाच पनि प्रस्तुत गर्ने तयारी समेत भएको आयोजकले बताएको छ। फेस्टिभल अवधिभर भेडेटारमा रहेको होटल तथा लजमा 20% छुटको व्यवस्था गरिएको आयोजकले जनाएको छ। फेस्टिभलको उद्घाटन भूमि सुधार मन्त्री रामकुमार सुब्बाले गर्नुहुने कार्यक्रम छ।